नमस्कार, नेपाल मेडिसिटीको फेसबुक पेजबाट हामीलाई हेरिरहनु भएको छ।
नमस्ते।
म मनिता पोखरेल यो फेसबुक लाइभमा स्वागत गर्न चाहन्छु। भर्खरै हामीले केही दिन अगाडि 29 सेप्टेम्बरमा चाहिँ विश्व मुटु रोग दिवस मनाएका छौँ, विश्व मुटु दिवस खास गरी भन्नुपर्दा। र 2021 को मुटु दिवस चाहिँ के कस्तो रह्यो भन्ने सन्दर्भ चाहिँ खास गरी विश्वभरि पनि अलिकति प्रविधि मैत्री भए जस्तो मुटुको बारेमा जनचेतना फैलाउने तर प्रविधि मैत्री भएर अर्थात् अहिलेको समय सापेक्ष हिसाबले चाहिँ मनाइएको छ।
हजुर,
र यही सन्दर्भलाई चाहिँ राखेर आज हामीले हाम्रा एसोसिएट कन्सल्टेन्ट हुनुहुन्छ डाक्टर अनिश हिराचन, उहाँलाई निम्त्याएका छौँ।
नमस्ते। हजुर
डाक्टर साहब, भर्खरै मुटु दिवस मनाइयो, त्योभन्दा पनि पहिला जोडौँ, मुटु कस्तो अङ्ग हो शरीरको?
हजुर। अब मुटु भन्दाखेरि अब एउटा एकदम संवेदनशील र एकदमै भाइटल अर्गन भनिन्छ हाम्रो, जुन हाम्रो छातीको दुईटाको बिचौबिचमा हाम्रो यो करङको पछाडि रहेको हुन्छ। र यसको बेसिकली काम भनेको त अब रक्त सञ्चार, जुन हाम्रो शरीरका सबै अङ्गहरू जस्तै दिमाग होइन, अनि मृगौला, आन्द्रा, हात खुट्टा सबैलाई एकदमै फिक्स रेटमा सर्कुलेसन जुन रक्त सञ्चार मेन्टेन गर्नुपर्छ र यो कहिले पनि रोकिँदैन, लाइफ लङ चलिरहन्छ।
हजुर।
र त्यसैले यसलाई चलाउनलाई हामीले नै 24 आवर्स एक्सर्साइज गर्नुपर्छ, किनभने मुटुले नै जीवन सुरु भएदेखि अन्त्यसम्म नै यो कन्टिन्युसली पम्प गरिरहेको हुन्छ।
जीवन सुरु भएदेखि अन्त्यसम्म नै।
जस्तै एउटा मसिन हो, यसले कन्टिन्युसली पम्प गर्छ, जुन पम्पले नै हाम्रो जीवन चलिरहेको छ। र त्यो पम्पलाई चलाउन हामीले पनि आफूलाई चलाउनुपर्छ, जो हो एक्सर्साइज।
ओके, हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई केही प्रश्न छन् मुटु रोग सम्बन्धी, मुटु सम्बन्धी केही पनि जिज्ञासा होला, तपाईँहरूले कमेन्टमा राख्नुभयो भने हामी त्यसलाई एड्रेस गर्ने नै छौँ। तपाईँहरूको प्रश्न अनुसारको जवाफ हामीले सकेसम्म दिने नै छौँ, त्यसकारण तपाईँहरूको प्रश्न राख्नुहोला।
स्योर।
र यो वर्षको मुटु दिवस भर्खरै मनाइयो डाक्टर साहब, के सन्देश दिन चाहिएको थियो यो वर्ष?
हजुर।
केही वर्षदेखि हामीले युज हार्ट टु कनेक्ट त भनिएको छ होइन, तर अझै मुख्य गोल चाहिँ के थियो यो वर्ष?
हजुर। जसरी एभ्री इयर, हरेक वर्ष World Heart Federation, World Heart Organization जुन हुन्छ, उहाँहरूले चाहिँ हरेक वर्ष एउटा केही न केही गोल राखेर गर्नुभएको हुन्छ। अब यसपटक चाहिँ 29 सेप्टेम्बर जसरी हामीले र्याली गरेर या थोरै एडभर्टिजमेन्ट गरेर खासै गरिएन, किनभने अहिले कोभिडको महामारीमा हामीले त्यस्तो अवेरनेस प्रोग्रामहरू पनि गर्न पाएन। तर डिजिटल्ली चाहिँ जे मेन गोल भनेको नै use as much as possible यो मिडिया, डिजिटल मिडिया, त्यसले हामीले चाहिँ मुटु रोग सम्बन्धित हुन सक्ने अरू कम्प्लिकेसन्स हो, यसको अवेरनेस क्रिएट गर्नु। सो खालि अवेरनेस मात्रै गरेन भने प्रिभेन्सन गर्नलाई के के सचेत गर्नु पर्यो, यसको ट्रिटमेन्टको लागि के के छ, र एकअर्कासँग हामीले सबै नलेज सेयर गर्नुपर्छ। कसैलाई थाहा नहुन सक्छ, अब घरमा वृद्धहरू हुन्छ, उहाँलाई पनि थाहा नहुन्छ। सो अहिलेलाई चाहिँ किन लकडाउनमा सबैजना हामी घरमै सीमित छौँ, so as much as possible digital मिडियाबाट नै हार्ट डिजिजको अवेरनेस क्रिएट गर्ने, यसको प्रिभेन्टिभ मेजर्सहरू अप्नाउने र म्यानेजमेन्ट त अब हस्पिटल, डक्टर्सहरू, नर्सहरू सबै यसमा समर्पित नै हुनुहुन्छ। सो मेन गोल भनेको नै use heart to connect with every heart.
हजुर, त्यसैले पनि हामीले यो वर्ष जस्तो query@nepalmedicity.com मा इमेल गर्नुभयो आफ्नो प्रश्न भने त्यसलाई पनि हामीले जवाफ दिनेछौँ, त्यसलाई पनि हामीले एड्रेस गर्नेछौँ भनेर भनेका थियौँ।
Absolutely.
किनकि अहिले समयकै हिसाबले कुरा गर्दा प्रविधि मैत्री भइरहँदा घरबाट नहिँडिकन पनि चिकित्सकलाई भेट्न सकिन्छ, अस्पतालबाट जानकारी पाइन्छ भन्ने सन्देश हामीले दिन खोजेका छौँ होइन।
हजुर हजुर हजुर
त्यसकारण यो पनि मैले यहाँहरूलाई जानकारी गराउन चाहेँ, query@nepalmedicity.com मा यहाँहरूले आफ्नो प्रश्न इमेल गर्न सक्नुहुन्छ। र अहिले चाहिँ फेसबुक लाइभमै पनि तपाईँले केही प्रश्न छन् भने हामीलाई राख्न सक्नुहुन्छ। डाक्टर साहब, अब मुटुको कुरा गरिराख्दा मुटु दिवस हामीले मनायौँ, यो भनेको एउटा महत्त्वपूर्ण अङ्ग हो, तपाईँले जोडिहाल्नुभयो होइन।
हजुर।
अब मुटुमा समस्या कहिले आउँछ यसबाटै सुरु गरौँ न।
अब मुटु रोग भन्दाखेरि अब एउटा ठुलो एकदमै स्पेसिफिकली एउटा रोग भनेर भन्न सकिँदैन। मुटु रोग भने चाहिँ मुटु रोगबाट निस्किने जुन धमनीहरू हुन्छ, त्यसका नसाहरू हुन्छ, सँगैसँगै योसँग सम्बन्धित अरू अर्गनहरू हुन्छ, ती सबैलाई समेटेरलाई मुटु रोग भनिन्छ। जस्तै सुरुवातमा हामीले जुन कमनली देख्छौँ कोरोनरी आर्टरी डिजिज भन्छ, जुन हाम्रो हृदयघात भइरहेको हुन्छ, हार्ट एट्याक भन्छ, जुन कमनली सुन्छौँ, त्यसलाई चाहिँ हामी कोरोनरी आर्टरी डिजिज भन्छौँ। सँगैसँगै कहिलेकाहीँ मुटुको चालमा गडबडीहरू, जसलाई अङ्ग्रेजीमा अरिथमिया भनिन्छ, चालको गडबडीमा मान्छे अचानक ढल्ने, अचानक बेहोस हुने, छटपटाउने ती कुराहरू हुनसक्छ। तेस्रो मुटुको बाथ रोग भनिन्छ, जुन अब हाम्रो नेपाल, इन्डिया, भारत यहाँ चाहिँ एकदम कमनली देखिने जुन मुटुको बाथ रोग भनेको एक किसिमको कीटाणु घाँटीको एक इन्फेक्सनबाट कहाँदेखि कहाँ गएर मुटुको भल्भहरू जुन मुटुभित्र हुने पनि झ्याल ढोकाहरू जस्तै एउटा भ्याल्भ हुन्छ, त्यहाँ गएर कीटाणु बस्ने र मुटुको फङ्सनलाई एकदमै डिटोरिएट गर्दै गर्दै मुटुको भ्याल्भहरू फेल्नुपर्ने अवस्था पनि आउँछ। र चौथोमा मुटुबाट निस्किने अब घाँटीको नसाहरूदेखि लिएर जुन हामी पक्षघात सुन्छौँ त्यसलाई स्ट्रोक भन्छौँ, त्यो पनि मुटु रोगकै सम्बन्धमा आउँछ। सँगैसँगै अरू अरू बिमारीहरू पनि मेजोरिटीमा चाहिँ कोरोनरी आर्टरी डिजिज, एरिथमिया जुन मुटुको चाल गडबडी र तेस्रो चाहिँ पक्षघात जुन स्ट्रोक र मुटु रोग सम्बन्धित जुन मृत्यु वर्ल्ड वाइड भइरहेको छ त्यसमा 3/4 चाहिँ usually heart disease, heart attack र स्ट्रोक नै भइरहेको हुन्छ।
अब यसमा पनि धेरै वर्गीकरण यहाँले गरि नै हाल्नुभयो, कतिपय जन्मजात होलान्, कतिपय जीवनशैलीका कारणले होलान् होइन।
हजुर हजुर
अब डाक्टर साहब, हामीले जनचेतनाको कुरा गरिराख्दा यदि समस्या छ भने चाहिँ हामी अस्पताल आइहाल्छौँ होइन, किनकि बाध्यता परिदिन्छ। तर समस्या नहुँदै समस्या नहोस् भन्नका लागि नै हामीले जनचेतनाको अभियानहरू चलाउने चाहिँ जहिले पनि उद्देश्य राखिरहेका हुन्छौँ।
हजुर
जस्तो यो मुटुमा समस्या छ छैन भनेर पहिलो प्राथमिक परीक्षण जब समस्या हुँदैन, समस्या नभएका व्यक्तिका लागि चाहिँ फोकस गरौँ होइन।
हजुर हजुर
केही समस्या छैन, सामान्य रूपमा जीवनशैली चलेकै छ भने अब कुन उमेरबाट चाहिँ म चिकित्सकमा जानुपर्छ, कहिलेबाट चाहिँ मैले चिकित्सकलाई भेट्नुपर्छ, समस्या अब नभए पनि यो कुरातर्फ जाउँ न डाक्टर साहब।
हजुर हजुर। अब यसमा चाहिँ अलिकति गाह्रो छ भने चाहिँ कुन उमेरबाट गर्ने भन्दाको यसमा चाहिँ सपोज कसैलाई जन्मजात रोग छ भने उहाँले त रेगुलरली 6 महिनादेखि वर्षै पछि चेकअप गरिराख्नुपर्छ। जसको जन्मजात मुटुमा प्वाल छ, जसको जन्मजात मुटुको सम्बन्धी समस्याहरू, त्यसको अपरेसन सम्बन्धित कम्प्लिकेसनहरू हुन्छ, त्यसको लागि त रेगुलर फलोअप चाहियो। तर मोटामोटी हेल्दी एडल्टलाई once you cross above 40, मैले त 35 भन्दा अलिक सुहाउँदैन, तर 40 क्रस गरेपछि चाहिँ healthy eating, healthy lifestyles, awareness र एटलिस्ट हरेक वर्ष एकचोटि बेस लाइनमा हामीले लिपिड कोलेस्ट्रोल लेभल एउटा हेर्ने, एउटा इसिजी हेर्ने, सुगर हेर्ने र ब्लड प्रेसर नियमित नाप्ने चाहिँ एउटा राम्रो ह्याबिटै राख्नुपर्ने हुन्छ।
मैले यसैमा जोड्न चाहेँ डाक्टर साहब, अब जस्तो हामीले अहिले धेरै हेल्थ प्याकेजेसहरू पनि गर्छौँ होइन, इको इसिजी चाहिँ अहिले हामीले एउटा प्राइमरी यो चाहिँ गर्नै पर्ने टेस्ट हो है भनेर लिएको पाइन्छ होइन।
हजुर।
के यसैले चाहिँ थाहा पाइन्छ मुटुमा केही समस्या छ भनेर?
अब हिँडिरहेको नर्मल एकजना व्यक्तित्वले अब इसिजी इकोबाट सबै कुरा थाहा नहुन पनि सक्छ, किनभने मुटु मैले भनिहालेँ यो एकदमै डाइनामिक अर्गन हो। फिजियोलोजिकल्ली जुन हामीलाई कसरत गर्दा, जो हामी सिँढी चढ्दा कस्तो भार हुन्छ र बसिरहँदा कस्तो भार एकदमै फरक छ। सो हामीले त्यसलाई अझै एड गरेर कहिलेकाहीँ हामी नर्मल ह्युमन बिङ हामीले चाहिँ एक्सर्साइज गराउँछौँ र एक्सर्साइज गर्दा गर्दै हामीले इसिजीमा चेन्जेसहरू त्यसको रिजल्ट अनुसार मात्रै हामीले मुटु रोग हुन सक्ने सम्भावना कति छ भनेर मात्रै अगाडि बढ्छ। प्लेन इसिजी र इकोले चाहिँ एउटा जन्मजात मुटुको समस्या छ कि छैन र कहिलेकाहीँ भल्भ सम्बन्धी जुन हामीले बाथरोगको कुरा गर्यौँ ती पनि थाहा नहुन सक्छ र बिरामीले लास्ट स्टेजमा एकदमै गाह्रो भएपछि मात्रै हस्पिटल आउने गरेको देखिन्छ। सो एउटा बाथरोग, अर्को चाहिँ जन्मजात मुटुको रोगहरू र हृदयघात, हार्ट एट्याक जुन हामी सुन्छौँ यो भनेको जहिले पनि सडन अनसेट हुन्छ, अचानक नै हुन्छ। र त्योभन्दा अगाडि अर्ली वार्निङ साइन्स मैले भन्दाखेरि चाहिँ जस्तै कि उहाँहरूले दिनचर्या गर्ने कामहरूमा उहाँलाई गाह्रो भयो। सपोज नर्मल मान्छेले म 1 किलोमिटर राम्रै हिँड्छु र हिजो आज मलाई 100 मिटरमै मलाई अलिकति अप्ठ्यारो हुन्छ, जस्तै आलस्यपन छ, जस्तै मलाई अलिकति स्याहाँ स्याहाँ दम बढे जस्तो हुन्छ, जस्तै म 200 मिटर हिँडेपछि मलाई छातीको बिचौबिचमा भारी हुन्छ र आराम गरेपछि फेरि मलाई ठिक हुन्छ। र यी लक्षणहरू भनेको कोरोनरी आर्टरी डिजिज जुन हामीले भन्छौँ त्यसको साइन एकदमै पोजिटिभ साइन्स हो र यसलाई चाहिँ हामीले नकार्न मिल्दैन।
हजुर, अब डाक्टर साहब अहिलेको परिस्थितितर्फ लागौँ। अहिले हुन त धेरै छ मुटुको बारेमा म जोड्दै जानेछु। कोभिडको सन्दर्भ छ होइन, जस्तो सुरुवातदेखि नै जब हामीलाई कोभिडबारे थाहा भयो यही भन्यो कि जसलाई एक्जिस्टिङ मुटु रोग छ, प्रेसरहरूको प्रब्लमहरू छ, उहाँहरू चाहिँ डराउनुपर्छ भनेर पहिलादेखि नै त्यो भनियो होइन।
हजुर हजुर
कतिपयका लागि यो एकदमै चुनौतीपूर्ण पनि भयो जसलाई कोभिड भयो, मुटु रोग पनि सँगसँगै भयो होइन।
हजुर।
तर समग्रमा हेर्दाखेरि चाहिँ कोभिड र मुटुको सम्बन्ध चाहिँ कस्तो पाउनुभयो यहाँले?
अब हामीले कोभिड जबदेखि नेपाल छिर्यो भनौँ, अलमोस्ट 1.5 वर्षदेखि 2 वर्ष लाग्न थालिसक्यो होइन। सुरुवातमा सबैलाई त्रास नै भयो र जबदेखि हामीले उपचार गऱ्यौँ र बिरामीहरूलाई हामीले ठिक गरेपछि डिस्चार्ज गऱ्यौँ, डिस्चार्ज गरेपछि पनि उहाँहरूको कम्प्लेन्सहरू रहिरह्यो र अहिलेसम्म नि उहाँहरू फलोअपमा आइराख्नुहुन्छ। साधारणतया छाती दुख्ने, अलिअलि स्याहाँ हुने, जिउ दुख्ने, खोकी लागिराख्ने यी त भइरहेको छ नै, तर मुटुमा कति असर गर्छ भनेर हामीले यस्तो अनुसन्धान चाहिँ गरेका छैनौँ। तर जुन विदेशमा रिसर्चहरू भएको छ, उहाँले स्टडी गर्नुभएको छ, धेरै जसो 20 देखि 30%मा लङ कोभिड सिन्ड्रोम भन्छ त्यसलाई, उहाँहरूमा चाहिँ बिना कारण ढुकढुक भइराख्ने, जस्तै अब बस्दा बस्दै ढुकढुक हुने, कहिलेकाहीँ सुतिराख्दा पनि ढुकढुक हुने, मुटु धेरै चले जस्तो लाग्ने र कहिलेकाहीँ प्रेसरको उतार चढाव, कहिले ह्वात्तै बढ्ने, कहिले स्वाट्ट घट्ने, कहिलेकाहीँ चक्कर लाग्ने र जसलाई हृदय रोग पहिले छ, जसको पहिले हृदय रोगहरू छ, त्यसलाई अझै बिमारीको गहिरो चाहिँ अझै बढाइदिएको छ यो कोभिडको महामारी र कोभिड जुन भाइरसले गरेर जुन हाम्रो शरीरमा चेन्जेसहरू ल्याएको छ। एउटा त यसले हामीलाई लकडाउन गरेपछि मान्छे बाहिर हिन्डुल गर्न बन्द भयो र आलस्यपन पनि सुरु भयो। घर बसेपछि मान्छेहरू खानपिनहरू पनि तलमाथि भयो र डक्टरको रेगुलर चेकअपमा पनि एकदमै बाधा आयो। सो कोभिड रिलेटेड भन्दाखेरि चाहिँ एउटा चाहिँ मुटुको चाल गडबडीहरू एकदमै हामीले सुनिरहेका छौँ। कोभिडले पनि कहिलेकाहीँ मुटु अचानक कमजोर पनि बनाएको छ। हामीले त्यसलाई कार्डियोमायोप्याथी भन्छ, जसले मुटुको पम्पिङ फङ्सन जुन हामीले मोटामोटी 60-70% भन्छ, त्यो हामीले 20 देखि 30%सम्म झरेका पनि देखेका छौँ र उहाँलाई हामीले ठिक पनि गरेर पठाएको। र हामीले केही दुई तिनजना आमाहरू पनि भेट्यौँ जसलाई हामीले भ्याक्सिन पछि पनि उहाँलाई यसो कहिले मुटु वरिपरि पानी जम्ने, मुटु कमजोर हुने यस्ता साइड इफेक्ट पनि छन् जुन रिपोर्टेड छन् र यो रहिरहनेछ, अलिक दीर्घकालीन नै हुनेवाला छ। छातीको सँगसँगै मुटु रोग पनि एकदमै बढ्दै गएको छ।
हजुर, भनेपछि यो एउटा साँच्चीकै संवेदनशील विषय नै रहेछ कि मुटु र कोभिड भनेको चिकित्सकले वास्तवै नजिकै हेर्दा पनि जस्तो बाहिर सुन्यो त्यो वास्तविकता नै रह्यो होइन।
हजुर, हजुर हजुर
अब डाक्टर साहब, यही सन्दर्भमा नि डाक्टर साहब, कोभिड हुँदाखेरि केही भएन, तर कोभिड ठिक भइसकेपछि चाहिँ अलिक केही समय पछाडि चाहिँ अलिकति आफ्नो मुटु अथवा शरीर फरक भएको महसुस गरेर हेर्न आउँदाखेरि मुटुको समस्या भएको जस्तो पनि प्रतिक्रियाहरू पाइएको छ नि होइन।
बढी चल्यो। हजुर,
पोस्ट कोभिड भनौँ न, यस्तो इम्प्याक्ट पर्छ मुटुमा, कस्तो पाउनु भएको छ?
पोस्ट कोभिड यो लङ टर्म स्टडी अब हामीले पनि गरेका छैनौँ, बाहिर पनि त्यो भएको छैन, तर यसले लङ टर्ममा के गर्छ भनेर अब सबैको ट्र्याक गर्न पनि अहिले गाह्रो छ। तर इमिडिएटली अहिले over 6 months to 1 year धेरै जसो जसलाई सिम्टम धेरै थिएन या माइल्ड कोभिड थियो उहाँहरूलाई चाहिँ मोस्ट कमन सिम्टम जुन पोस्ट कोभिड सिक्वेले भन्छौँ, उहाँहरूमा धेरै जसो प्याल्पिटेसन हुन्छ। त्यसलाई हामी चाहिँ ढुकढुकी बिना कारण मुटुको चाल अब 100भन्दा माथि 120सम्म नि पुग्छ र पहिला गरेको नर्मल कामहरूमा नि उहाँहरूलाई अलिकति थकान हुने, ढुकढुकी बढिहाल्ने, ती कुराहरू चाहिँ युजली 3 महिनादेखि 6 महिनामा भइरहन्छ र आस्ते घट्दै जाने र त्यो भनेको सायद भाइरसको जुन इम्युन सिस्टममा ड्यामेज गरेको हुन्छ त्यसको रलपल त्यो घाउहरू रहिरहेर पनि हुनसक्छ। कहिलेकाहीँ हामीले चाहिँ अब यसलाई मायोकार्डाइटिस भन्छौँ, जसले मुटुलाई पनि एक किसिमको घाउ बनाइदिने भाइरसले मायोकार्डाइटिस भनेर। र एउटा अचम्मको कुरा हुन्छ त्यसमा चाहिँ भाइरसले चाहिँ हाम्रो स्नायु सिस्टम जसलाई हामी अटोनोमिक नर्भस सिस्टम भन्छ, जसले हाम्रो मुटुको चाल, मुटुको ब्लड प्रेसरहरूको तालमेल तलमाथि गर्ने, जसले हामीलाई बढी चाहिने बेला बढाउने र प्रेसर लो चाहिने बेला घटाउने, त्यसलाई ब्यालेन्स गर्ने सिस्टमलाई हामी अटोनोमिक नर्भस सिस्टम भन्छौँ। र त्यो अटोनोमिक नर्भस सिस्टमलाई गरेर डिरेक्टली भाइरसले पनि एट्याक गरेको हाम्रो लिटरेचरमा पाइन्छ र त्यस कारणले पनि एकदमै बिना कारण प्याल्पिटेसन हुने, ढुकढुकी बढिराख्ने हुन्छ। र युजली धेरै जसोले त 6 महिनाभन्दा बढीसम्म त रिपोर्टेड छ, मैले त सुनेको छैन।
हजुर।
र त्यसबाहेक कोभिड एज सच आफैले पनि एकदमै हाम्रो रक्तनलीहरूमा रगतको मात्रा सबै एकदमै स्टिकी बनाउने र रगत नलीहरू ब्लक हुने ती कुराहरू पनि आएको छ। सो हार्ट एट्याकको इन्सिडेन्स पनि बढेको देखेका छौँ यो कोभिडको बिचमा हामीले।
भनेपछि धेरै असर परेकै छ होइन?
धेरै नै गहिरेर हेर्दाखेरि कोभिडले चाहिँ मानसिकदेखि लिएर फिजिकल सबै सिस्टममा एकदमै गाह्रो पऱ्यो।
र इमिडिएट हेर्दाखेरि कोभिड भइराख्दा त ठिकै थियो, तर पछि पनि हुनसक्यो, जुन यहाँले जोड्नुभयो पाल्पिटेसन लगायतका अन्य त्यस्ता लक्षणहरू जसले मुटुमा समस्या पर्यो कि भन्ने एउटा पहिचान पनि गराइदिन्छ।
हजुर हजुर,
अब डाक्टर साहब फेरि फर्क्यौँ सामान्य जीवनशैलीतर्फ होइन।
हुन्छ।
जस्तो हामीले मुटुको समस्या भयो भने अब भनौँ विभिन्न जाँचहरू गर्दा पत्ता लाग्ला, उमेरको पनि कुरा यहाँले जोड्नुभयो होइन, तर नहोस् भन्नका लागि जीवनशैली कस्तो हुनुपर्छ, यहाँले कस्तो परामर्श दिनुहुन्छ आफ्नो बिरामीहरूलाई?
एक्ज्याक्टली। अब एज अब मान्छे बुढो हुँदै जान्छ, अब त्यही हो, 40 कट्दै गएपछि मान्छेले अब जीवनशैलीमा अलिकति अवेरनेस ल्याउनु पर्ने कुराहरूमा हेल्दी लिभिङमा, हेल्दी लाइफस्टाइल र इटिङ प्याटर्नमा हुन्छ। जस्तै खानपिनमा चाहिँ हामीले एकदम एक्सेस लेभलमा एल्कोहल लिन मिल्दैन। स्मोकिङ त it's very dangerous for your heart. Smoking त सकेसम्म बन्द गर्ने, as well as passive smoking जुन हाम्रो साथीभाइको बिचमा बसेको त्यो पनि हामीले इन्हेल गरेका हुन्छ र त्यसको पनि हाम्रो सिस्टममा हाम्रो हार्टलाई ड्यामेज गरिरहेको हुन्छ। र तेस्रोमा चाहिँ अब हेल्दी खानपिनमा चाहिँ सक्दो रेड मिट अभोइड गर्ने होइन, माछामा जोड दिने र हरियो सागपात भेजिटेबल्सहरूमा जोड दिने र कम्तीमा पनि हप्तामा एटलिस्ट 30 मिनटदेखि 20देखि 30 मिनट चाहिँ व्यायाम गर्ने र एटलिस्ट 5 दिनसम्म त हामीले टाइम दिनैपर्छ, 30 मिनट्स हप्ताको 5 दिन, त्यो गाह्रो नहोला। र एक्सर्साइज नै एकदम इम्पोर्टेन्ट छ। खानपिनमा हेल्दी इटिङ र avoid smoking, avoid excess alcohol intake अनि प्लेन्टी अफ वाटर, पानी नै हो। केही ड्रिङ्क गर्नु पऱ्यो भने साथीभाइ भेटे पनि पानी नै खाने। So water is very good for health, किडनीलाई पनि राम्रो, हार्टलाई पनि राम्रो।
हजुर।
अरू चाहिँ त्यही हो, हेल्दी भेजिटेबल्स अनि प्रोसेस्ड फुडहरू हुन्छ जुन हाम्रो प्याक्ड क्यान्डहरू, त्यसपछि चिप्सहरू, यो सोडियम ग्लुटामिकहरू हुन्छ, नुनको मात्रा धेरै हुने खानपिनहरू हुन्छ। यो प्रोसेस प्याक्ड फुड्सहरूमा नि एकदमै मुटुलाई चाहिँ असर गर्ने तत्त्वहरू हुन्छ। र लास्टमा चाहिँ हाइपरटेन्सन जुन हामी रक्तचाप भन्छौँ, ब्लड प्रेसर, यो पनि एक किसिमको major risk factor for heart disease. So hypertension चाहिँ कन्ट्रोल गर्नलाई रेगुलरली ब्लड प्रेसर नाप्ने एउटा बानी राख्नुपर्छ र ब्लड प्रेसर कन्ट्रोल गर्नलाई फेरि त्यही healthy eating lifestyle plus salt restricted diet भन्छौँ। दिनभरिको खानामा हामीले म्याक्सिमम् 1 चम्च नुन, त्योभन्दा बढी चाहिँ सकेसम्म नगरेको राम्रो। सो सल्ट रेस्ट्रिक्टेड डाइट।
हजुर, खानपानले त धेरै फरक पार्ने रहेछ है डाक्टर साहब।
हजुर
अब जस्तो यहाँले अघि भन्दै हुनुहुन्थ्यो कि हाम्रो मुटु को समस्याहरूलाई चाहिँ हामीले भनौँ न खानपानको कुराहरूमा जोड्दै जाँदाखेरि महत्त्वपूर्ण छ। यदि हामीले खानपान राम्ररी गरेनौँ, धुम्रपान गऱ्यौँ या मद्यपानको सेवन गऱ्यौँ होइन, यी कुराहरूले प्रभाव पार्ने भयो। डिजिटल अवेरनेसको कुरातिर लाग्न चाहेँ डाक्टर साहब, जस्तो हामीले अहिले घरै बसेर काम गरिराख्दा हाम्रो धेरैको जीवनशैली बदलिएको छ, व्यायामहरू कम भएको छ, कतिपयको हकमा चाहिँ व्यायाम बढेको पनि होला तर धेरैको चाहिँ कम भएको छ होइन। अनि यसका बिचमा तनाव होइन, अहिले अब तनावको कुरा, स्ट्रेसको कुरातिर लाग्न चाहेँ मैले।
हजुर
तनावकै कारणले मुटु रोग हुन्छ भनेर यहाँले पनि धेरै जोड दिइरहनु भएको हुन्छ, तनाव नलिनु होला, बिरामीलाई औषधिको साटो पनि कहिलेकाहीँ तनाव कम गर्नु होला भनेर लेख्नु परिरहेको हुन्छ होइन।
छ।
त्यो हिसाबले तनावको प्रभाव के रहन्छ मुटु रोगमा डाक्टर साहब?
स्ट्रेस जुन भन्छ, तनाव भन्दाखेरि चाहिँ अब हृदय रोगको कारक तत्त्वमा एकदम मेजर रोल खेल्छ। त्यो एक वेल एक्सप्लेन्ड पनि छ पहिलेदेखि र मेजर रिस्क फ्याक्टरमा तनाव पनि पर्दछ, जुन हार्ट एट्याक, हृदय रोग र हृदय रोग सम्बन्धी अरू मुटुको चाल गडबडी। कोभिडको महामारी आएदेखि हाम्रा सबै दाजुभाइ दिदीबहिनी घरमै हुनुहुन्छ। अब कोभिड लाग्ने नलाग्ने तनावै एउटा स्ट्रेस छ। त्यसपछि आफ्नै फ्यामिली मेम्बर, आफ्नै रिलेटिभ गुमाउँदाखेरि फेरि अर्को मेजर तनाव पनि छ। सो फाइनेन्सियल तनाव छ मान्छेहरूलाई, इकोनोमिक क्राइसिस छ, त्यसपछि हेल्थ अवेरनेस डिजिटल्ली हामीले जति प्रमोट गर्न सक्छौँ अहिले त्यति नै राम्रो देखिन्छ। र म्याक्सिमम् हामीले यो इन्टरनेट, फेसबुक, मिडियाहरूबाट चाहिँ हार्ट फ्रेन्डली न्युजहरू सुन्नु पर्यो, हार्ट फ्रेन्डली डायटहरू फलो गर्नु पर्यो। अहिले त युट्युबको जमाना छ, युट्युबमा गएर हार्ट फ्रेन्डली लाइफस्टाइल कसरी छ, एक्सर्साइज कसरी गर्ने, आजकल त घरै बसी बसी पनि एरोबिक्सहरू गर्न सकिन्छ। सो आफूलाई हेल्दी राख्नलाई घर बाहिर गएर कहीँ जानुपर्छ भन्ने जरुरत त छैन।
हजुर, आफूले दिमागले पनि शरीरले पनि त्यो एउटा सोच्नु पर्यो होइन, तनाव कम लिन पर्यो।
हजुर, सोच्नु पर्यो।
मुटुको समस्या थाहा नपाएर अपरझट आइपर्ने इमर्जेन्सी केसेसहरू धेरै नै ट्याकल गरिराख्नु परेको हुन्छ होइन?
हजुर।
जस्तो इमिडिएट एउटा सिम्टमको कुरा गरौँ न डाक्टर साहब, कस्तो अवस्थामा चाहिँ अब आफैले त कति कुरा थाहा पाउन सकिँदैन, परिवारको सदस्यहरूले याद गरिराख्दाखेरि भनिन्छ नि एउटा गोल्डन आवर हुन्छ, राइट टाइममा अस्पताल पुर्याउनुपर्छ भनेर होइन?
हजुर।
आफूलाई या परिवारको सदस्यलाई के कस्ता लक्षणहरू देखियो भने चाहिँ इमिडिएट उहाँहरूलाई चाहिँ अस्पताल पुर्याउनुपर्छ त?
हजुर, यसमा म कुरा के जोडिदिन्छु भने अब कोभिडको महामारीमा त अब कोभिडको सिम्टम त भइरहेकोलाई चाहिँ थाहा हुन्छ, ज्वरो आउने, रुगा लाग्ने र अचानक अक्सिजन सेचुरेसन कम हुने। आजकल घर घरमै हामी सेचुरेसन प्रोब राखेका छौँ र सेचुरेसन प्रोब घट्दाखेरि नै मान्छे अलिकति लट्ठ पर्ने, ड्राउजी हुने ती कुराहरू त छँदैछन्। र हृदयघात सम्बन्धित लक्षणहरू हेर्दाखेरि जुन अचानक हुन्छ, युजली अर्ली मर्निङ आवर्समा भनेर देखिन्छ, बिहानको समयमा धेरै देखिन्छ होइन, हुन त जहिले पनि हुन्छ, तर त्यो सुरु हुँदाखेरि त्यो हजुरको आफन्त जो घरमा हुन्छ उहाँलाई अचानक एकदमै पसिना आउँछ, यति धेरै पसिना आउँछ कि जिन्दगीमा कहिले नआएको पसिना आउँछ र आफ्नो छातीमा चाहिँ लाग्छ कि 10-15 किलो 20 किलो केही भार राखेर राखिदिएको महसुस हुन्छ उहाँलाई। र यो लक्षणहरूलाई इमिडिएटली पिकअप गरेर आफ्नो परिवारजनहरूले इमिडिएटली नजिकको स्वास्थ्य चौकीमा गएर एउटा इसिजी भन्ने बेसिक डायग्नोस्टिक टेस्ट जुन इसिजी हुन्छ त्यो गराइहाल्नुपर्छ र इसिजीमा केही शङ्का लागेमा अझै टर्सियरी हस्पिटलमा गएर अनि उहाँहरूको उपचार गर्नुपर्छ। र लक्षण मैले भन्दा त्यही भने अचानक पसिना खलखली आउनु, छाती एकदम भारी हुनु र यो सँगै सम्बन्धित अब अलिकति मेजरै एट्याक भयो भने मान्छे बेहोस पनि हुनसक्छ र मुटुको चाल गडबडी घन्टा मिनटदेखि 15 मिनट 20 सेकेन्डमा पनि कहिलेकाहीँ मुटु चाल गडबडी भएर मुटु बन्द पनि हुन्छ। र हाम्रो अब एक्सपिरियन्समा चाहिँ जसले छिटो घरबाट दौडाएर हस्पिटल पुऱ्याउनुहुन्छ उहाँहरूको ज्यान जोगेको पनि छ र हामीले चाहँदा चाहँदै पनि नचाहँदा नचाहँदै पनि अब हामीले कति टाइममा चाहिँ ढिलो भएर हामीले ज्यान बचाउन पनि गाह्रो हुन्छ। सो अर्ली वार्निङ साइन्स भनेको त्यही छाती भारी हुनु, पसिना खलखली आउनु, अलिकति बेहोसी पनि हुनसक्छ। तर माइनर हार्ट एट्याकहरूको लक्षणहरू मैले भनिहालेँ कि अब 2-4 घन्टादेखि अलिकति छाती पिरो भइराख्ने र साधारण ग्यास्ट्रिकको दबाई खाएपछि पनि कम नहुने दुखाइ, त्यसलाई पनि हामीले नकार्न मिल्दैन।
हजुर, यी र यस्ता लक्षणहरूलाई चाहिँ हामीले याद गर्नु पर्यो, किनकि घर परिवार मात्र होइन, काम गरिराख्दा पनि आफ्नो कलिगहरू हुनसक्छ, बाटोमा यात्रा गर्दा पनि होइन, अनेक अवस्थामा हामीले यस्तो देख्न सक्छौँ र अरूलाई कमसेकम सहयोग हुनसक्छ। अब यहाँको अर्को विषय इन्टरभेन्सन कार्डियोलोजीतर्फ लागौँ डाक्टर साहब, यो के हो र कस्ता अवस्थामा चाहिँ इन्टरभेन्सन कार्डियोलोजी गरिन्छ?
हजुर, अब इन्टरभेन्सन कार्डियोलोजी जुन अब म लगायत मेरो टिम मेम्बर्सहरू हुन्छ, हामीहरूको काम चाहिँ हेर्दाखेरि बाहिरबाट चाहिँ अब एउटा रुटिन अपरेसन जस्तो चाहिँ हुँदै होइन। हामी 24 आवर्स स्ट्यान्ड बाई बस्नुपर्ने हुन्छ, किन आफन्त मात्रै भएर होइन, नेपालभरि अब काठमाडौँभरि कसलाई कति बेला हार्ट एट्याक हुन्छ थाहा हुँदैन र राति हामी 12देखि 2-3 राति कति बजे आउनुपर्छ त्यो पनि थाहा हुन्न। सो इन्टरभेन्सन कार्डियोलोजी भनेको एउटा रुटिन शल्यक्रिया भन्दा पनि यो अपरझट पर्ने इमर्जेन्सी एउटा सर्भिस हुन्छ हाम्रो। अर्को रुटिन एन्जियोप्लास्टी हुन्छ, त्यसमा हामी मुटुको रोग एकदमै लक्षणहरू हेरेर शङ्का धेरै छ भने हामीले त्यो एउटा एन्जियोग्राफी भन्ने जुन विधि हुन्छ त्यसमा हामीले हातमा या पाखुरा खुट्टाबाट सानो पाइप पठाएर मुटुको धमनीहरू हुन्छ त्यसको फोटो खिच्छौँ र फोटो खिचेर हामीले मोटामोटी 3वटा मुख्य नलीहरू हुन्छ, त्यहाँ ब्लकेजहरू छ कि छैन, बोसो जमेको छ कि छैन त्यो कुरा हेर्छौँ। अनि यदि त्यसमा ब्लकेजहरू एकदमै साँघुरो छ भने हामी त्यही सेटिङमा या प्लान गरेर त्यहाँ एउटा मेटालिक स्टेन्ट हाल्छौँ, त्यसलाई हामी एन्जियोप्लास्टी भन्छौँ। त्यसपछि अब कहिलेकाहीँ मुटुको चाल गडबडी भएर पनि आउँछ, त्यसको लागि हामी पेसमेकर हुन्छ, ब्याट्री हुन्छ, त्यो पनि हामी हाल्छौँ। र मेजर काम चाहिँ हाम्रो त्यही नै हुन्छ, इन्टरभेन्सन कार्डियोलोजी।
हजुर, यो अब हाम्रो संरचनाको हिसाबले पनि यो एकदमै गुणस्तरीय र उच्चस्तरीय र एकदम बिरामीको लागि चाहिँ सही समयमा सही उपचार, हजुर, र उहाँहरूको रिकभरी पनि राम्रो भएको हामीले पाएका छौँ होइन?
हजुर, लाइफ सेभिङ प्रोसिड्योर नै हुन्छ एट टाइम्स।
अब डाक्टर साहब, यहाँले दिने सल्लाह हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई चाहिँ यहाँले के सल्लाह दिन चाहनुहुन्छ?
हजुर,
विश्व मुटु दिवस पनि भर्खरै सम्पन्न भएको छ होइन? एउटा मुटु रोग विशेषज्ञका हिसाबले चाहिँ आम सर्वसाधारणलाई यहाँको सल्लाह के रहन्छ?
यस कोभिडको महामारीबाट हामी बाहिर मुक्त हुँदैछौँ सायद। आस्ते सबैजनाले भ्याक्सिनेट गरिसकेका छौँ मोस्ट अफ हामीजनाले। मेरो केही सल्लाह हुन्छ भने कि त्यही एउटा एज कटेपछि, 40 कटेपछि, मोटामोटी 40-45तिर कटेपछि हामीले चाहिँ रेगुलरली एउटा ऱ्यान्डम ब्लड सुगर नाप्ने, कोलेस्ट्रोल लिपिड प्रोफाइल भन्छ जुन हामी शरीरमा बोसोको मात्रा कति छ त्यो एउटा हेर्ने, तेस्रो चाहिँ आफ्नो ब्लड प्रेसर कति नर्मल हो र त्यसको एउटा चेकलिस्ट बनाएर हामीले आफ्नो डायरी बनाइराख्नुपर्छ। ब्लड प्रेसर चाहिँ रेगुलरली मिल्छ भने डेली नभए हप्तामा एकचोटि दुईचोटि नै आफ्नो नर्मल ब्लड प्रेसर कति छ एउटा मोनिटरिङ चाहिँ गरिराख्नुपर्छ। र अरू मैले चाहिँ हेल्दी लिभिङ लाइफस्टाइलमा खानपिनमा अब प्रोसेस फुड्सहरू, ग्रिन भेजिटेबल्स अनि नुनको मात्रा कम र एल्कोहल सकेसम्म नखाएको राम्रो, अनि स्मोकिङ चाहिँ सकेसम्म एभोइड स्मोक।
यो नै सबैभन्दा मूल मन्त्र हो होइन, मुटु स्वस्थ राख्नका लागि हजुर, पक्कै पनि डाक्टर साहब, यहाँको अमूल्य समय हामीलाई दिनुभयो र हामीले मुटु दिवसको सन्दर्भ पारी मुटु रोग विशेषज्ञ डाक्टर अनिश राजासँग कुराकानी गऱ्यौँ।
हजुर, र एक्सर्साइज।
उहाँ चाहिँ एसोसिएट कन्सल्टेन्ट हुनुहुन्छ एडल्ट कार्डियोलोजी र इन्टरभेन्सन कार्डियोलोजीमा। उहाँसँग गरिएको कुराकानी पक्कै पनि हाम्रो लागि लाभदायक रह्यो होला। थोरै भए पनि हामीले मुटुको जानकारी थोरै होइन धेरै नै पायौँ भन्ने लाग्छ।
Thank you.
Doctor साहब, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you. हस्, नमस्ते।
हवस् त, हामीलाई हेरेर बस्नुहुने सम्पूर्णलाई धन्यवाद।